दर्शकवृन्द, यही वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनको सरगर्मीले यतिखेर नेपालको राजनीतिक अवस्था गरमाएको र तातिएको अवस्थामा रहेको छ। विभिन्न दलका उम्मेदवारहरू आफ्नो घोषणापत्र सँगसँगै आफ्नो एजेन्डा जनताको माझमा लैजाँदै जनतालाई आफ्नो पक्षमा भोट हाल्नका लागि प्रेरित गरिराख्नु भएको छ। यही अवस्थामा चुनावी दौडमा क्रियाशील रहनु भएको अवस्थामा यतिखेर चाहिँ हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेस बिपीको तर्फबाट काठमाडौँ महानगरपालिकाको उपप्रमुखमा उहाँले उम्मेदवारी दिनुभएको छ। ईन्दिरा अधिकारी म्याम हामीसँग हुनुहुन्छ। म्याम, हजुरलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार।
चुनावी सरगर्मी तातिएको अवस्था छ, यो सबैलाई थाहा भएकै कुरा हो होइन। अब तपाईँहरू सानो दल, एक हिसाबले चाहिँ नयाँ दल, सक्रिय हिसाबले अहिले चाहिँ चुनावी दौडमा हुनुहुन्छ, मत माग्दै आम जनताको घर दैलोमा पुगिराख्नु भएको छ। कस्तो पाउनुभयो म्याम तपाईँहरूको पार्टीलाई हेर्ने दृष्टिकोण, जनताको चाहिँ इच्छा अपेक्षा के रहेछ?
जनता सर, जनताको अदालत सर्वोच्च अदालतभन्दा पनि ठुलो अदालत हो। जनता जनार्दन भनिन्छ। जनताले अहिले परिवर्तन चाहेको छ र हामीलाई साना दल भनेर जुन किसिमले ठुला र सरकारमा गएका दलहरूले चाहिँ हामीलाई जुन हेप्ने परम्परा थियो साना दलहरूलाई, ती साना दलहरूमा मध्ये नेपाली कांग्रेस बिपीको जुन अहिले हामी चुनावी दरमियानमा हामी चाहिँ जुन हाम्रो एउटा किसिमको रफ्तार छ, त्यहाँ जनताहरूबाट चाहिँ परिवर्तन चाहेको, जनताले सशक्त देशको चाहिँ मुहार फेर्ने र सशक्त पहिलेदेखि चाहिँ एउटा आफ्नो पार्टी मात्रै नभएर, देश मात्रै नभएर अन्तर्राष्ट्रसम्म आफ्नो पार्टीको चाहिँ उच्च अनुशासन र कठोर मेहनती मान्छेहरूलाई चाहिँ नि खोजेको अवस्था पाइयो र जनताबाट मैले मेरो जहाँसम्म घर दैलोको जुन जुन सर्वे हो त्यहाँबाट साह्रै राम्रो एउटा सहानुभूति पाएको छु।
अब अलिकति बौद्धिक जमात भएको भोटर्सहरू भएको क्षेत्र भनेर पनि महानगरपालिकालाई चिनिन्छ होइन।
हजुर हजुर
त्यो हिसाबले पनि जस्तो दलगत हिसाबले भन्दा पनि एउटा चाहिँ स्वच्छ छवि भएको व्यक्ति आउँदा निर्वाचित हुने विगतका परिपाटीहरू पनि हामीले देखेका छौँ। भलै कतिपय अवस्थामा चाहिँ अलिकति सामाजिक सञ्जाल सँगसँगै चर्चा परिचर्चाको हिसाब आफ्नो ठाउँमा रहँदा रहँदै पनि फेरि त्यही पुरानै दलहरूलाई भोट हालिएका उदाहरणहरू पनि विगतमा महानगरमा पनि नभएका त होइनन् होइन।
हजुर हजुर।
यो परिपाटीमा चाहिँ जस्तो अब स्वतन्त्रदेखि पूर्ववत मेयर चलाइसक्नुभएका व्यक्तिहरूदेखि उच्च राजनीतिक घरानाका व्यक्तिहरूसँग चाहिँ तपाईँहरू प्रतिस्पर्धा गरि नै रहँदा चाहिँ कस्तो कम्पिटिसनको माहौल चाहिँ के देख्नु भएको छ?
कम्पिटिसनको माहौल भन्दै गर्दाखेरि म त के भन्छु भनेदेखि म पनि त्यही घरको मान्छे हो। मैले 36 वर्ष त्यहाँ नेपाली कांग्रेस सानेपामा काम गरेँ। मलाई मङ्गला आमाले 14 वर्षको उमेरदेखि चाहिँ डोर्याएकी म कार्यकर्ता हुँ र मलाई त गजब लाग्छ आदरणीय भाउजू ले टिकट पाउँदै गर्दाखेरि यताको तर्फबाट नेपाली कांग्रेस बिपीबाट हामीले मेयर उपमेयरमा टिकट पाएका छौँ। मेयरमा हाम्रो भक्तराज भूषाल हुनुहुन्छ भने उपमेयरमा म ईन्दिरा अधिकारी छु र मैले त्यसो भन्दै गर्दाखेरि सिर्जना सिंह चाहिँ उच्च भनेर मैले भन्दिनँ, उहाँहरूको म मङ्गला आमाको चेला हो। मैले यो कुरा भन्नै पर्छ। म 2036 सालदेखि म नेपाली कांग्रेसको भातृ संस्था चाहिँ नेवी सङ्घमा जुन बेला म 4 क्लासमा पढ्थेँ, बहुदलमा पहेँलो र निलोमा भोट माग्नुपर्छ भन्दै गर्दा नेवी सङ्घको कोषाध्यक्षमा रहेर मैले काम गरेँ र 42 सालको सत्याग्रहमा पनि उहाँहरूकै नेतृत्वमा मैले आन्दोलन गरेँ यही टुँडी खेलमा। त्यस्तै गरेर 77, त्यतिखेर त 75 जिल्ला थियो, 77 जिल्ला मैले सङ्गठन गर्ने अवसर पाएँ र म महिला सङ्घको सभापति हुँदै र विभिन्न तह र तब्कामा महासमिति महाधिवेशन हुँदै नेपाली कांग्रेस मैले आफ्नो भाषा भन्छु अहिले यतिखेरलाई सानेपाको मैले चाहिँ नि महासमिति सदस्य महाधिवेशन प्रतिनिधि भएर चाहिँ काम गरेँ र अहिले आएर विगतमा चाहिँ नि कङ्ग्रेसले सच्याउँ भन्दै गर्दा नसचिएको कारणले गर्दा हामीले अब यो के भनौँ, हामीले चाहिँ नि बिपी कांग्रेस पार्टी खोलेर चाहिँ हाम्रो करुवा चिन्ह लिएर अहिले हामी म उपमेयरको उम्मेदवारमा चाहिँ सडक मैदानमा उत्रिएको छु र मैले भन्नुपर्दा कोही पनि छैन, हिमाल पहाड तराई कोही पनि छैन हाम्रो पराई। मैले करुवामा भोट माग्छु।
र मैले काम गर्ने अवसर खोज्छु।
अब म्याम, हुन त अब यो अहिले चुनावी सरगर्मीको बेलामा तपाईँको एजेन्डा नै जनतामाझ दर्शकमाझ प्रस्तुत गर्ने अवसर मैले दिँदा अझ तपाईँलाई न्याय होला, तर भलै यति हुँदै गर्दा पनि जस्तो यो अवसर पनि तपाईँलाई हामी दिन्छौँ नै, तर मलाई चाहिँ यो कुराकानीको दौरानमा जिज्ञासा लागेको चाहिँ अब तपाईँ चाहिँ त्यति लामो समयदेखि चाहिँ सङ्गठित सदस्य हुँदै चाहिँ थुप्रै काम गरेर महाधिवेशन प्रतिनिधिसम्म नेपाली काङ्ग्रेसको चाहिँ विभिन्न पदमा रहेर काम गरिसक्नु भएको व्यक्ति होइन, अनि के कुरामा तपाईँहरूलाई चाहिँ काङ्ग्रेसप्रति चाहिँ असन्तुष्टि, चित्त बुझेन र फेरि अर्को पार्टी गठन गर्नुपर्ने आवश्यकता चाहिँ?
हजुर, महासमिति पनि भएँ। हजुर हजुर। काङ्ग्रेसप्रति असन्तुष्ट भन्ने कुरो विचार सबैको एउटै छ, कङ्ग्रेसको पनि बिपी कङ्ग्रेसको पनि। तर कङ्ग्रेसले बिपीको विचारलाई चाहिँ अलिकति भुलेको हुनाले, कङ्ग्रेसले विचारलाई चाहिँ नि त्यागेको हुनाले नेपाली कांग्रेस बिपी पार्टीको स्थापना भयो र हाम्रो उद्देश्य 2047 सालको संविधानलाई चाहिँ नि कायम गर्दै 72का केही राष्ट्रवादी बुँदाहरूलाई चाहिँ फ्युजन गरेर र देशको चाहिँ एउटा मुहार फेर्ने जुन जनताले सार्वभौम सम्पन्न जनतामा निहित गर्दै र संवैधानिक राजतन्त्रको प्रति चाहिँ नि हामीले कायम हुनुपर्छ भनेर हाम्रो एउटा चाहिँ विचार हो। त्यो विचार बोकेर हामी हिँडेका छौँ। हामीसँग कुनै लडाइँ छैन नेपाली कङ्ग्रेससँग। हाम्रो जहिले पनि हाम्रो मेरो त पहिला त्यहाँ चलखेल गरेको मेरो एउटा चाहिँ नि म बच्चादेखि हुर्केको स्थान हो। मलाई कङ्ग्रेससँग अरू बाँकी विचार यही चाहिँ नि विषयमा चाहिँ हामीले चाहिँ अगाडि बढेका हौँ। विचारप्रतिको चाहिँ हाम्रो लडाइँ हो, अरू केही पनि होइन।
अब महानगरमा उपप्रमुखको रूपमा चाहिँ उम्मेदवारी दिँदै गर्दा घरदैलो लगायतका थुप्रै कामहरूमा पनि तपाईँ सक्रिय हुनुहुन्छ होइन, जनताको पनि राम्रै चाहिँ शुभेच्छा र चाहिँ साथ पाइराख्नु भएको छ होइन।
हजुर हजुर
अब यतिखेर चाहिँ हामीलाई हेर्दै बस्नुभएका दर्शक जो चाहिँ अब तपाईँसँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्न पाउनु भएको छैन होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ म्याम, अब हजुरको चाहिँ लाई भोट किन हाल्ने त,
हजुर। मलाई भोट मैले माग्दाखेरि के भनेको छु भने नम्बर 1 त हाम्रो हिमाल पहाड तराई हाम्रो कोही छैन पराई। हामीलाई समस्त नगरवासीहरूले करुवामा मत दिनुहोस् भनेर हामीले मत मागेका छौँ।
किन दिने त करुवामा मत?
हामीलाई करुवामा मत किन दिने भन्दाखेरि हामीले उम्मेदवारी दिएको यस अर्थमा हो, हामीले विजय प्राप्त भयौँ भने स्थानीय निकायमा जनताहरू जो हुनुहुन्छ उहाँहरूको हामीले निःशुल्क सेवा गर्नेछौँ। हामी जनता जागिर खान गएको होइन, हामी जनताको असल एउटा किसिमको नोकर हौँ।
भनेको पारिश्रमिक नलिकन तपाईँहरू निर्वाचित भएपछि चाहिँ सेवा सुविधा तलब भत्ताको नाममा जति पनि चाहिँ एक हिसाबले चाहिँ राज्य शक्तिको दोहन नै भएको छ होइन।
पारिश्रमिक हामी कहिल्यै पनि लिने छैनौँ, हामी लिँदैनौँ,
यसमा चाहिँ यसलाई चाहिँ तपाईँहरू नम्बर एकमा यो भयो, त्यसपछि दोस्रो नम्बरमा के गर्नुहुन्छ
दोहनै भएको कारणले गर्दा। हजुर। दोस्रो नम्बरमा हामी हाम्रो बच्चा बच्चीहरू चाहिँ हरेक हिसाब किताबले हरेक पार्टीहरू सरकारमा गए तथापि कसैको पनि एउटा तल्लो स्तरको बच्चादेखि माथिल्लो स्तरको बच्चाहरूको एक किसिमको अध्ययन हुनुपर्छ भन्ने हाम्रो लडाइँ हो।
भनेको अध्ययनमा चाहिँ एकै प्रकारको शिक्षा नीति तपाईँहरूले ल्याउनुहुन्छ।
शिक्षा नीति ल्याउने भन्ने हाम्रो लक्ष्य छ र माध्यमिक तहदेखि उच्च स्तरको शिक्षासम्म हामीले चाहिँ तहको जुन शिक्षा हो त्यो हामीले निःशुल्क गर्ने हामीले चाहिँ एउटा किसिमको प्रतिबद्धता हाम्रो पत्र जाहेर गरेका छौँ।
ओके,
त्यस्तै स्थायी आधारभूत स्वास्थ्यको निःशुल्क उपचार गर्ने चाहिँ नि हाम्रो एउटा लक्ष्य छ। त्यस्तै प्रकृतिका चाहिँ विभिन्न प्रकार प्रकृतिका रोगहरू छन्, तिनीहरूलाई हामीले उपचार गर्नलाई तोकिए बमोजिमको चाहिँ जुन सहुलियत उसमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ उपचार गर्नेछौँ। र जुनसुकै तह र तब्काबाट ब्याज जुन पैसाहरू लिनुहुन्छ उहाँहरूलाई हामीले सहुलियत दरमा चाहिँ पैसाहरूको ब्याजको चाहिँ ब्याज दर कायम गर्छौँ। कृषि ऊर्जा हामीले चाहिँ सहुलियत ढङ्गले चाहिँ हामीले चाहिँ उत्पादन गर्नको लागि लगानी गर्नेछौँ। त्यस्तै त्यसमा दिइने जुन कर्जा हो त्यसलाई सहुलियत ढङ्गले चाहिँ हामीले उहाँहरूलाई उपलब्ध गराउनेछौँ। त्यस्तै हरेक वडामा उपभोग्य वस्तुहरू छन्, सुपथ मूल्यमा पसल सञ्चालन गर्ने हाम्रो पार्टीको उद्देश्य छ। 12 कक्षाभन्दा माथि उत्तीर्ण गरेका बेरोजगार युवाहरूलाई बेरोजगार भत्ता हामीहरूले चाहिँ नि दिलाउनेछौँ। हामीले विजयी भएको अवस्थामा
भनेको अब पहिलो प्रायोरिटी त रोजगारी दिनु त पर्नेतर्फ होला नि त, होइन म्याम?
रोजगारीको अवस्थामा नानीहरू बाल अवस्थादेखि जुन 12 वर्षसम्मको बच्चाहरूलाई हामी जितेको अवस्थामा हामीले चाहिँ नि चेयर सम्हाल्न पाएको अवस्थामा हामीले उहाँहरूलाई चाहिँ त्यो बेरोजगारी नानीहरूलाई एउटा किसिमको सहुलियत दिन्छौँ भने उतातिर चाहिँ नि त्योभन्दा पछाडिका बच्चाहरूलाई चाहिँ नि हामीले युवा अवस्थाकाहरूलाई चाहिँ बेरोजगार भत्ताहरूको चाहिँ हामीले व्यवस्था मिलाउनेछौँ। त्यस्तै घर घरमा विपन्न परिवारहरूलाई सुविधायुक्त घर बनाउने हाम्रो छ। जस्तो सुकुम्बासी समस्याहरू छन्, जस्तो कतिपय सुकुम्बासी कुराहरू छन् यहाँ खास गरिकन सडकमा हामीले देखेका छौँ, उहाँहरूलाई हामीले हजुर उहाँहरूलाई हामीले चाहिँ निःशुल्क ढङ्गले उहाँहरूको चाहिँ एउटा घाँस बाँस र कपास बिपीको जुन सोच थियो बिपीकै फोटो राखेर हाम्रो बिपी कङ्ग्रेस दर्ता गरेका छौँ।
खोलाका किनार सडकमा।
त्यस कारणले उहाँहरूलाई घरबारविहीन विपन्न वर्ग परिवारहरूलाई सुविधायुक्त घर बनाई हस्तान्तरण गर्ने हाम्रो उद्देश्य छ। त्यस्तै घरबारमा चाहिँ नि अब जस्तो असहाय बालबालिकाहरूलाई चाहिँ नि त्यस्तै सुविधायुक्त यो चाहिँ नि असहाय बालबालिका जस्तै ज्येष्ठ नागरिकका कुराहरू आउँछन्, त्यस्तै घरेलु हिंसा भएका पीडित महिलाहरूका कुरा आउँछन्, त्यस्तै अशक्तहरूका लागि उपयुक्त हामीले चाहिँ एक किसिमको आश्रम बनाएर जस्तो देवघाटमा छ नि त्यस्तै किसिमको आश्रम बनाएर उहाँहरूलाई चाहिँ नि हामीले व्यवस्थापन गर्ने एउटा हाम्रो प्रतिबद्धता छ। र हाम्रो 10 बुँदे हाम्रो चाहिँ जुन एउटा हामीले जितेपछि यो गर्छौँ भनेर हामीले सार्वजनिक गरेको छ हाम्रो पार्टीले, त्यो हामीले जितिसके पछाडि अरूको जस्तो त्यो मै माग्न जाने ढुङ्ग्रो लुकाउने भने जस्तो हामी काम गर्दैनौँ र उहाँहरूलाई भुलभुलैयामा पार्दैनौँ। त्यस कारणले हामीले यो हाम्रो प्रतिबद्धता जुन छ त्यो पुरा गरेर छाड्छौँ।
अब जस्तो म्याम
त्यस्तै स्थानीय तहमा चरको कर असुल्ने जुन व्यवस्था छ हाम्रो पार्टीको एउटा चाहिँ घोषणापत्रमा पनि छ र म ईन्दिरा अधिकारी काठमाडौँ महानगरपालिकाको उपमेयरको पदमा जित्दै गर्दा र मैले त्यहाँ आसीन हुँदै गर्दा एउटा पार्टीको जुन एउटा घोषणापत्र छ, हाम्रो बिपी कङ्ग्रेसको विधान छ, त्यो विधान बमोजिम हामीले चाहिँ यो पुरा गर्नेछौँ भन्ने कुरालाई चाहिँ म नेपाल आमाको सुस्फूर्त धरतीलाई को माटोलाई टिपेर निधारमा चाहिँ टिका लगाएर कसम खाएर भन्नेछु।
तपाईँहरूले बाँड्नुभएका सपनाहरू सुन्दा हेर्दा चाहिँ आकर्षक लाग्छन् कि, तर ती पनि कार्यान्वयन गर्न चाहिँ कति हदसम्म चाहिँ सकिन्छ भन्ने कुरा पनि आफ्नो ठाउँमा रहन्छ नि।
हजुर, एकदम ठिक क्वेसन गर्नुभयो, एकदम सही क्वेसन गर्नुभयो, राइट।
जस्तो धेरै जसोका चाहिँ घोषणापत्र उडन्ते घोषणापत्र जुन कुरा सम्भवै छैन त्यस्ता कुराहरू छन् नि त म्याम, होइन?
म के भन्छु यस सवालमा भनेदेखि सर, यो व्यवस्थापनको कमी हो र हामीले विगतमा हेरेका छौँ, एउटा भनाइ छ नि, honesty is the best policy.
Definitely.
हामीले हाम्रो पार्टीको घोषणापत्र बमोजिम र हाम्रो प्रतिज्ञा पत्र बमोजिम हामीले, मैले अघि नै पनि भने, नेपाल आमाको जुन स्वस्फूर्त माटोको कसम धरती आमाको छातीबाट टिपेर लगाएर म कसम खाएर भन्छु, जब हामी विन गर्छौँ, जब हामी विजय गर्छौँ, हामीले त्यो कुरा व्यवस्थापन मिलाएर र हामीले उच्च स्तरीय मापदण्डबाट गर्नेछौँ भन्ने कुरो प्रतिबद्धता गर्दछु।
अब तपाईँले चाहिँ निर्वाचित भएर कार्यकाल सम्हाल्न पाउँदाको अवस्थामा होइन, 5 वर्षपछि तपाईँले देख्नुभएको काठमाडौँ सहर चाहिँ कस्तो हो त?
हजुर, मैले 5 वर्ष पछाडिको जुन एउटा, मैले मात्रै भन्दिनँ, हाम्रो पार्टीले जुन एउटा सपना देखेको छ नेपाली कांग्रेस बिपी पार्टीले, त्यो सपनालाई जुन हामीले घोषणापत्र अगाडि सार्दैछौँ, त्यो घोषणापत्रमा हामीले एउटा प्रतिबद्ध भएर काम गर्नेछौँ र जुन काठमाडौँले चाहेको हो, काठमाडौँमा धेरै कुराको आवश्यकता छैन, खालि व्यवस्थापनको मात्रै कमी छ र त्यो बजेटमा कति पनि एक रौँ जति पनि हामीले चाहिँ नि उल्लङ्घन नगरिकन, त्यसको चाहिँ नि भ्रष्टाचार नगरिकन र त्यो पैसाहरू जुन बजेटको कुरा छ त्यो बजेटलाई चाहिँ नि सही ठाउँमा लगाएर जुन जुन ठाउँमा आवश्यकता छ त्यो त्यो ठाउँमा सही ढङ्गले र सही तवरले चाहिँ नि काम गर्नेछौँ र भ्रष्टाचारबाट चाहिँ नि यो हाम्रो एउटा जुन घोषणापत्रबाट चाहिँ नि जाहेर भएको छ त्यो कुरोलाई उन्मूलन गरेर छाड्नेछ हाम्रो पार्टीले। र म पार्टीको पकेटमा छु, पार्टी मेरो पकेटमा होइन, पार्टीले जे भन्छ म त्यो कुरा गर्छु। र मैले अहिले गरिराखेको मेरो 40 वर्षको म बचपन अवस्थादेखि कङ्ग्रेसमा रहँदै अहिलेसम्म मेरो चाहिँ नि बिपी कङ्ग्रेसमा जुन लगानी भएको छ मेरो एउटा चाहिँ नि राष्ट्रवादी ढङ्गले म त्यस अनुसार काम गर्नेछु भन्ने एउटा चाहिँ यो टिभीबाट प्रस्तुत गर्दछु।
अब अन्तमा हामीलाई हेर्दै बस्नुभएका दर्शक सँगसँगै नगरवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, केही छ भन्नुपर्ने कुरो?
हजुर, म नगरवासीहरूलाई मैले 40 वर्षदेखि जुन एउटा इमान्दार साथ राष्ट्र र राष्ट्रियताको पक्षमा रहेर जुन सेवा गरेँ, त्यो सेवा बल्ल गर्ने मौका मैले एउटा चाहिँ उपमेयरको पदको चाहिँ जुन अथवा उपप्रमुखको चाहिँ मैले टिकट पाउँदै गर्दा बिपी कङ्ग्रेसबाट मैले विजयी भएको खण्डमा नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई मलाई करुवामा भोट दिएर, हाम्रो पार्टीको चिन्ह करुवा चिन्ह हो, म लगायत मेरो मेयर साहब भक्तराज भूषाललाई र म ईन्दिरा अधिकारीलाई करुवा चिन्हमा मत दिएर विजयी गराइदिनु हुनेछ। र मैले त्यस पछाडि मेरो इतिहासको चाहिँ नि बल्ल जब मैले काठमाडौँको मुहार फेर्नेछु त्यतिखेर चाहिँ नि मैले आफूले यतिका वर्षसम्म त्याग गरेको, राष्ट्र र राष्ट्रियताको लागि चाहिँ नि मैले मेहनत गरेको, पसिना बगाएको र मेरो बुवाले भन्नुभएको छ मलाई, नानी तैँले ढिटो बन्नु, तैँले राष्ट्रको सेवा गर्नु, तैँले सानो बन्नुपर्छ भनेर मलाई हुर्काउनु भएको छ। मेरो बुवाको, मेरो आमाको आदेशअनुसार नेपाल आमा रोएकी छिन्, म नेपाल आमाको आँसु पुछ्नेछु र नेपालको एउटा चाहिँ बिपी पार्टीको म उदाहरण बन्नेछु। धन्यवाद। जय नेपाल, जय बिपी।
हस्, हुन्छ, यो समयका लागि हजुरलाई धेरै धेरै धन्यवाद म्याम।
हजुर, हजुरलाई पनि धन्यवाद मलाई टाइम दिनुभएकोमा।
हस्, नमस्कार। हुन्छ म्याम, हस्, नमस्कार।
हस्, नमस्कार।